कविताको शीर्षक हो फर्क अब आफ्नै देश। हिमाल जस्तो स्वाभिमान भएको, बुद्धको जस्तो विचार भएको म एक गोर्खाली हुँ। हिमाल जस्तो स्वाभिमान भएको, बुद्धको जस्तो विचार भएको म एक वीर गोर्खाली हुँ। अदम्य साहस बोकेर हिँडेका पैतालाहरू र तराईका फाँट जस्तो फराकिलो छातीमा आफ्नै माटोको रङ टाँसेर निधारभरि हिँड्नु छ देश बनाउने अभियानमा। छोडेर परदेशमै हरियो पासपोर्ट फर्किनु छ आफ्नै घर आँगनमा र आफ्नै पसिनाले सिँचाइ गरेर उर्वर बनाउनु छ अबको बाँकी। गाउँमा चर्किएका घरका भित्ताहरू माटोले टालेर सुन्दर बनाउनु छ। खेतमा चिरा परेका गराहरू आफ्नै पसिनाले ओसिलो बनाउनु छ। फुलाउनु छ पहाडहरूमा रातो गुराँस। जब देश स्वतन्त्र भएर बाँच्छ तब पो यो निश्चल आँखामा हिमाल हाँस्छ। डाँफे चरीका रङ्गीन प्वाखहरू रङ्ग्याउन बाँकी छ मेरो देशको सपना। डाँफे चरीका रङ्गीन प्वाख जस्तै रङ्ग्याउन बाँकी छ मेरो देशको सपना र देशको खम्बा भएर बाँच्नु छ मलाई। लालुपाते जस्तो सपना बोकेर अक्करे भिरमा मुस्कुराइरहेको लालुपाते जस्तो रातो सपना बोकेर अक्करे भिरमा मुस्कुराइरहेको गुराँस जस्तो सगरमाथा चढ्ने आरोहीका पैताला जस्तो हामीले युगको गीत लेखौँ। अब खनौँ आफ्नै बाटो कोदाली भएर, अब खनौँ आफ्नै बाटो कोदाली भएर, अब जोडौँ हजार सपनाहरू फुल भएर। फर्क युवा हो फर्क, यो देशको इतिहास हामी आफैले लेख्नुपर्छ। युग बदल्ने जोसिला पाइलाहरू, ऊर्जाशील मुठीहरू, गोलीले छेड्न नसक्ने छातीहरू, आऊ परिवर्तनको एउटा युगान्तकारी नक्सा कोरौँ, अनि पो देश बाँच्न सक्छ। फर्क युवा हो देश फर्क, हामी हाम्रो पिँढीको लागि देश भएर बाँचौँ। धन्यवाद।